हेलो साथी, नमस्ते। यदि तपाईँ जापानमा खाद्य सेवा उद्योग, फुड सर्भिस रेस्टुरेन्ट र खाद्य तथा पेय पदार्थ उत्पादन उद्योग फुड म्यानुफ्याक्चरिङको ओटाफमा परीक्षा दिने सोचमा हुनुहुन्छ भने यो भिडियो तपाईँको लागि एकदमै महत्त्वपूर्ण हुन सक्छ। 2026 सालबाट घरेलु परीक्षा अथवा जापानभित्रै लिइने परीक्षाको अनलाइन बुकिङहरू खुलिसकेको छ र राहदानी दर्ता सम्बन्धी पनि नयाँ अपडेट आइसकेको छ। आजको भिडियोमा म तपाईँलाई चाहिँ बुकिङ कहिले खुल्छ, कुन परीक्षा कहिले दिन पाइन्छ र पासपोर्टको दर्ता कसरी गर्ने भन्ने कुरा चाहिँ बुझाउनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। यहाँ अब 2026बाट चाहिँ परीक्षाहरू उपलब्धता र महत्त्वपूर्ण मिति भनेर दिएको छ। यहाँ चाहिँ खाद्य तथा पेय पदार्थ उत्पादन फुड सर्भिस दिएको छ। त्यसरी फुड म्यानुफ्याक्चरिङ र फुड सर्भिसमा चाहिँ एक्जाम हुनेछ र फुड म्यानुफ्याक्चरिङमा चाहिँ SSW 1 र 2 चाहिँ दुईटै एक्जाम चाहिँ जापानभित्र हुनेछ भने फुड सर्भिसको चाहिँ SSW 2 मात्रै जापानभित्र हुनेछ। र यहाँ तपाईँले रातो अक्षरमा देख्नुभएको छ कि खाद्य सेवा उद्योग लाइसेन्स SSW 1 अथवा फुड सर्भिसको इचिगो चाहिँ जापानी सरकारको निर्देशनअनुसार हाल निलम्बित गरिएको छ र आरक्षण गर्न सकिँदैन भनेको छ। यसमा चाहिँ SSW 1मा चाहिँ हाललाई बन्द भएको छ, निलम्बित भएको छ। यो चाहिँ जापान सरकारले चाहिँ 50,000 चाहिँ कामदार फुड सर्भिसमा SSW 1 को फुड सर्भिसमा चाहिँ 50,000 पुगिसकेको हुनाले अब तत्काललाई SSW 1मा चाहिँ नलिने र SSW 2लाई चाहिँ कन्टिन्यू गर्ने, एक्जामहरू लिने भन्ने कुरा चाहिँ गरेको छ। त्यसै कारणले अब फुड म्यानुफ्याक्चरिङ र फुड सर्भिसको फुड म्यानुफ्याक्चरिङको 1 र 2 नै एक्जामहरू जापानमा हुने भएको छ भने फुड सर्भिसको चाहिँ SSW 2 मात्रै जापानमा अब यो 2026 देखि चाहिँ CBT मार्फत एक्जाम हुने भएको छ। त्यसै गरी तपाईँले चाहिँ आफ्नो दर्ता चाहिँ कसरी गर्ने भन्ने कुराहरू चाहिँ यहाँ दिएको छ। एक त कम्पनीद्वारा चाहिँ दर्ता अथवा तपाईँको एक्जामको रिजर्भेसन गर्नुपर्ने हुन्छ भने अर्को चाहिँ मेरो आफ्नै पृष्ठ अथवा माई पेजबाट चाहिँ दर्ता गर्नुपर्ने हुन्छ। यसमा चाहिँ कम्पनीद्वारा दर्ता गरिनेमा चाहिँ उपलब्ध परीक्षाहरू चाहिँ तपाईँको उत्पादन प्रकार फुड म्यानुफ्याक्चरिङ र SSW 2 को फुड सर्भिस पर्नेछ। यो चाहिँ मे 2025, यसमा चाहिँ मे 2026 सोमबार दिउँसो 1 बजेदेखि चाहिँ तपाईँले बुकिङ गर्न सक्नुहुन्छ भने बुकिङ चाहिँ 3 महिना पछाडिसम्मको चाहिँ बुकिङ गर्न पाइन्छ। र यसमा चाहिँ माई पेजबाट व्यक्तिगत चाहिँ मे 29 2026 शुक्रबार दिउँसो 1 बजेबाट गर्न पाइन्छ भने यो चाहिँ 2 महिना पछाडिसम्मको मात्रै योयाकु गर्न पाइन्छ अथवा बुक रिजर्भ, सिट रिजर्भ गर्न पाइन्छ। यसमा चाहिँ उत्पादन प्रकार चाहिँ 1 अथवा फुड म्यानुफ्याक्चरिङ इचिगोको मात्रै आफैले दर्ता गर्न अथवा परीक्षा चाहिँ रिजर्भेसन गर्न पाइन्छ भने परीक्षा सुरु हुने चाहिँ 2026 जुन 23 मङ्गलबारबाट चाहिँ परीक्षा सुरु हुने गर्छ। स्थान र समयको चाहिँ पूर्ण विवरण चाहिँ अहिले यहाँ देखाइएको छैन र पूर्ण विवरणका लागि चाहिँ आफ्नो my page open गरेर त्यसमा लगइन गरी परीक्षाको वेबसाइट दिएको हुन्छ र त्यहाँबाट चाहिँ आफ्नो कुन डेटमा परीक्षा दिने अनि कहाँ परीक्षा दिने भन्ने आफैले चुज गर्न मिल्छ। अर्को परीक्षा बुकिङ मैले अघि नै भनिहालेँ, कम्पनीद्वारा दर्ता गर्न चाहिँ SSW 1 मिल्दैन, SSW 2 मात्रै कम्पनीबाट दर्ता गर्नुपर्ने हुन्छ, जसमा चाहिँ मे 25 2026 सोमबार दिउँसो 1 बजेबाट 3 महिनापछिसम्मको चाहिँ बुकिङ गर्न मिल्छ। SSW 2मा चाहिँ यसमा चाहिँ फुड म्यानुफ्याक्चरिङ र फुड सर्भिस चाहिँ 3 महिनापछिसम्म गर्न मिल्छ भने आफ्नो व्यक्तिगत आफैले चाहिँ SSW1 food manufacturing मे 29, 2026बाट चाहिँ 2 महिनापछिसम्म मात्रै एक्जामको रिजर्भ गर्न मिल्छ। अब यसमा चाहिँ एमआरजेड कहाँ हुन्छ, यो पासपोर्टको चाहिँ कसरी दर्ता गर्ने भन्ने यो मेन महत्त्वपूर्ण छ। यसमा चाहिँ तपाईँको पासपोर्टको यो जुन तल देखाएको हुन्छ यो एउटा जुन लाइनिङ जस्तो, यो चाहिँ एमआरजेड भन्ने एउटा जोन हुन्छ यहाँ तल। तपाईँको चाहिँ यो चाहिँ राम्रोसँग माई पेजमा अथवा दर्ता गर्दा चाहिँ अपडेट गर्नुपर्ने हुन्छ। यसमा चाहिँ यो दर्ता नगरे चाहिँ परीक्षा दिन नपाइने भन्ने सूचना आएको छ। यसमा SSW1मा पनि अहिले पासपोर्ट अनिवार्य गरेको छ। यो चाहिँ मेन महत्त्वपूर्ण हो र पछि तपाईँले परीक्षा दिन जाँदा पनि ओरिजिनल पासपोर्ट पनि बोकेर जानुपर्ने हुन्छ। यो तल दिएको चाहिँ राहदानीको यो तल दिएको हुन्छ, यो चाहिँ विशेष कोड हो एउटा, यो दर्ता हुनुपर्ने हुन्छ। र पहिलो पटक परीक्षा दिँदै हुनुहुन्छ भने तपाईँले आफ्नो राहदानीको एमआरजेड जानकारी चाहिँ अनिवार्य यो चाहिँ दर्ता गर्नुपर्ने हुन्छ र यो दर्ता नगरे परीक्षा दिन पाइने छैन। तपाईँको योयाकु परीक्षा रिजर्भेसन भयो भने पनि परीक्षा दिन जाँदा चाहिँ परीक्षा हलमा सामेल हुन पाइने छैन भनेको छ। र आवश्यकता अनिवार्य आवश्यक नै भनेको छ यसलाई। यो राहदानी एमआरजेडको दर्ता पहिलो पटक ओटाफमा परीक्षा बुक गर्नेले चाहिँ एकदमै अनिवार्य दर्ता, अनि अथवा पछि पहिला गरिसक्नु भएको र फेरि अहिले राहदानी अनिवार्य गरेको हुनाले फेरि अहिले पहिला फेल भएर अहिले परीक्षा दिँदै हुनुहुन्छ भने यसलाई अपडेट पुनर्दर्ता चाहिँ अनिवार्य गर्नुपर्ने हुन्छ। तपाईँले चाहिँ अन स्क्रिन निर्देशनहरू अनुसार आफ्नो फोटो अनि एमआरजेड जानकारी दर्ता गर्नु भएन भने तपाईँले परीक्षा दिन सक्षम हुनुहुने छैन र परीक्षा दिन पाउनुहुने छैन। तपाईँलाई चाहिँ परीक्षा दिनबाट वञ्चित गरिएको छ भनेर ओटाफको आफ्नो आधिकारिक वेबसाइटमा पनि ओटाफले अलरेडी जानकारी दिइसकेको छ। त्यसै गरी विशेष ध्यान दिनुपर्ने भन्ने चाहिँ यहाँ दिएको छ। यसमा चाहिँ इन्डोनेसियाली अनि श्रीलङ्का, बङ्गलादेशीहरूको लागि चाहिँ उनीहरूको नामहरू अलिकति तिन टाइपको, फर्स्ट नेम, मिडल नेम र लास्ट नेम तिन टाइपको हुने र जुन उल्टो पनि हुने भएकोले यो इन्डोनेसियालीहरूको चाहिँ स्योर नेम अनि अर्को गिभन नेमको चाहिँ उल्टो पुल्टो हुने भएकोले उनीहरूलाई चाहिँ एकदम कन्फर्म गरेर मात्रै दर्ता गर्न भनेको छ। जस्तो कि पासपोर्टमा अथवा जाइरो कार्डमा जुन जुन नामहरू छ जसरी राखिएको छ त्यसरी नै राख्न भनिएको छ भने यो जुन श्रीलङ्काली अनि बङ्गलादेशीहरूमा चाहिँ उनीहरूको नाम चाहिँ लामो हुने भएकोले एमआरजेड अथवा पासपोर्टमा चाहिँ जस्तो छ त्यस्तै मात्रै राख्न उनीहरूलाई चाहिँ अनुरोध गरिएको छ। लक्षित गरिएको चाहिँ इन्डोनेसियाली र श्रीलङ्काली अनि बङ्गलादेशी उनीहरूलाई चाहिँ विशेष उ गरेको छ। र यसमा चाहिँ हामीले पनि आफ्नो अनिवार्य चाहिँ एकचोटि पुरै योयाकु अथवा सिट रिजर्भेसन भइसकेपछि पुरै एकचोटि कन्फर्म गर्नुपर्ने हुन्छ, नाम ठेगानाहरू सबै कुराहरू मिलेको छ कि छैन। यदि नमिलेको खण्डमा चाहिँ ओटाफको वेबसाइटमा अलरेडी लेखिएको छ कि केही कुरा मिलेन भने परीक्षा हलमा प्रवेश दिने छैन र परीक्षा हलमा प्रवेश गर्नु अगाडि यो राम्रोसँग चेक जाँच गरिनेछ र तपाईँले परीक्षा सिट बुक गर्दा चाहिँ एकदमै एकदमै राम्ररी ख्याल गरेर उ गर्नुहोला भनिएको छ। त्यसै गरी बुकिङ गर्ने छवटा चरणहरू दिएको छ। पहिलोमा चाहिँ my page तपाईँले लगइन गर्नुपर्ने हुन्छ र त्यसमा चाहिँ फुड सर्भिसको दिँदै हुनुहुन्छ भने फुड सर्भिस अप्सन छान्नुपर्ने हुन्छ। त्यसपछि राहदानीको एमआरजेड दर्ता गर्नुपर्ने हुन्छ अथवा राहदानीलाई चाहिँ अपडेट गर्नुपर्ने हुन्छ। त्यसपछि ओटाफले चाहिँ तपाईँको राहदानीहरूको चाहिँ प्रमाणीकरण गर्छ र प्रमाणीकरण गरिसकेपछि उसले मेल पठाउनु पर्ने हुन्छ र तपाईँले ओटाफको मेल नआउन्जेली चाहिँ वेट गर्नुपर्ने हुन्छ। त्यसपछि मेल आइसकेपछि चाहिँ परीक्षाको मिति र समय छान्न चाहिँ त्यो मेल मार्फत लिङ्क दिएको हुन्छ र त्यहाँबाट चाहिँ परीक्षाको मिति र समय छान्नुपर्ने हुन्छ।
त्यसपछि मिति र समय छानिसकेपछि तपाईलाई पैसा तिर्न भन्छ र पैसा चाहिँ फुड सर्भिसको अहिले SSW 2 food सर्भिसको 14,000 भनिएको छ र तपाईले पैसा तिरिसकेपछि चाहिँ आफ्नो आरक्षण पुरा हुनेछ। यो सजिलो प्रक्रिया छ। यो चाहिँ SSW 2 को चाहिँ आफैले गर्न मिल्दैन, यो सबै कम्पनीबाट हुने हो। सुरुमा लगइन गर्ने मेरो पृष्ठमा, त्यसपछि परीक्षा छनौट गर्ने, तपाईले फुड सर्भिस दिँदै हुनुहुन्छ कि अब फुड म्यानुफ्याक्चरिङ दिँदै हुनुहुन्छ त्यो छनौट गर्ने, त्यसपछि MRZ राहदानी अपडेट गर्ने, दर्ता गर्ने र दर्ता गरिसकेपछि राहदानी अपडेट गरिसकेपछि तपाईको राहदानी चाहिँ ओटाफले चाहिँ राम्रोसँग चेक जाँच गर्नेछ र चेक जाँच गर्न टाइम लाग्नेछ। उसले चेक जाँच ओटाफले चेक जाँच पुरा भइसकेपछि तपाईले चाहिँ इमेल पठाउनेछ ओटाफले, अनि इमेलबाट चाहिँ डेटहरू बुक गरेर लोकेसनहरू बुक गरेर चाहिँ भुक्तानी गरिसकेपछि तपाईको एक्जाम चाहिँ योयाको हुन्छ। र ओटाफले चाहिँ केही जानकारी चाहिएमा आफ्नो जिमेल आइडी दिएको छ। यसमा व्यक्तिगत आवेदकहरूको लागि भनेर छुट्टै र कम्पनीहरूको लागि भनेर छुट्टै दिएको छ। यसमा चाहिँ तपाईलाई ओटाफबाट केही जानकारी चाहेको खण्डमा, केही नबुझेको खण्डमा, केही सोध्नुपर्ने भएको खण्डमा व्यक्तिगत हरूले चाहिँ तपाईँले व्यक्तिगत रूपमा अब आफैले नजानेको नबुझेको अथवा के हुन्छ भन्ने कुरा सोधपुछ गर्नु पर्यो भने चाहिँ यो व्यक्तिगत आवेदकको लागि भनेर छुट्टै एउटा जिमेल आइडी दिएको छ। अनि कम्पनीहरूले पनि उनीहरूले दर्ता प्रक्रियामा अथवा आफ्नो कामदारहरूको एक्जाम चाहिँ सिट बुकिङको प्रक्रियामा केही नबुझेको खण्डमा पनि उनीहरूले मेल गर्न सक्नेछन् भनेर उनीहरूले चाहिँ उनीहरूका लागि चाहिँ एउटा छुट्टै मेल आइडी दिएको छ। यसमा तपाईँले सबै कुरा स्थान, समय र विस्तृत विवरणको लागि कृपया आफ्नो जानकारी नभएको कुराहरू चाहिँ यहाँ चाहिँ मेल मार्फत तपाईँले जानकारी लिन सक्नुहुन्छ भनेर मद्दत वा थप जानकारीको लागि भनेर ओटाफले अलरेडी दुईवटा जिमेल उपलब्ध गराएको छ। भनेपछि धेरै लामो समयपछि यो पटक CBT मार्फत परीक्षा हुने भएकोले धेरै लामो समयपछि ओटाफले फाइनल्ली SSW 2 को फुड सर्भिस र म्यानुफ्याक्चरिङको चाहिँ एक्जाम CBT format मार्फत चाहिँ गराउने भएको छ। त्यसै गरी अब समग्रमा भन्नुपर्दा 5 महिनाको 25 तारिकबाट चाहिँ रिजर्भेसन गर्न सकिनेछ भने 6 महिनाको 23 तारिक मङ्गलबारबाट चाहिँ परीक्षा दिन पाइनेछ। परीक्षा दिनको लागि अथवा योयाको गर्नको लागि चाहिँ 2 वर्ष पुरा पुगेको हुनुपर्नेछ SSW 1 मा काम गरेको। त्यसै गरी पासपोर्टको अनिवार्यता, पासपोर्ट अपडेट गरिसकेपछि मात्रै तपाईँलाई आइडी पासवर्ड प्राप्त हुन्छ र आइडी पासवर्ड आइसकेपछि मात्रै आफ्नो डेट र प्लेस छानेर चाहिँ एक्जामको लागि योयाको गर्न सकिन्छ। तपाईँहरू एक्जामको तयारी गर्दै हुनुहुन्छ भने योभन्दा अगाडिको भिडियोमा SSW 2 food सर्भिसको धेरै मक टेस्टहरू पनि हालिएको छ। तपाईँले गएर हेरेर आफ्नो परीक्षालाई अथवा परीक्षा तयारीलाई थप मजबुत बनाउन सक्नुहुन्छ। हवस् त, भिडियो यहाँसम्म हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोस् है।